ल सबैजनालाई नमस्कार र गुड इभिनिङ। आज चाहिँ हामीले अब नयाँ क्लास सुरु गर्दैछौँ है। आजदेखि मैले हजुरहरूलाई नयाँ क्लास भेटनरीको एक वर्षको सबै कोर्स हुने गरी आजदेखि अब यो टपिकहरू फेरि अब कोर्स नभ्याइदिएसम्म रिपिट हुन्न है। फेरि अब चाहिँ यो कन्टिन्युस जान्छ। आज चाहिँ हामीले जहिले नि सिलेबस हेर्नुभयो भने भेटनरीको के के पढ्न पर्छ, सार्वजनिक व्यवस्थापन है, पब्लिक म्यानेजमेन्ट हुन्छ। अब पब्लिक म्यानेजमेन्ट, त्यसपछि चाहिँ अरू चाहिँ भेटनरी सम्बन्धी के हुन्छ, भेटनरी, लाइभ स्टक र फिसरिज है। मेन चाहिँ सिलेबसमा चाहिँ सबैतिर कमन हुने भनेको यति चारवटा पोर्सन हो। अब प्रदेश अनुसार अरू कुरा फरक पर्छ है। कुनै प्रदेशमा जीके आइक्यू छ, कुनैमा लगभग लगभग जीके सबैतिर छ, आइक्यू कुनैमा छ, आइक्यू कुनैमा छैन है। अब हामीले मेन चाहिँ पढ्न भने यो सार्वजनिक व्यवस्थापन यो चाहिँ भइहाल्यो। यहाँ चाहिँ भेटनरीमा फेरि एउटा टपिक यो भेटनरी र लाइभ स्टक, हामी भेटनरी र लाइभ स्टक पढेको भएर यो कमन हुन्छ। तर यो पोर्सनमा चाहिँ एउटा के हुन्छ भने यो भित्र यहाँ एक्ट एन्ड रेगुलेसनहरू हुन्छ है, नियम कानुनहरू, ऐन र नियमावलीहरू हुन्छ, ऐन तथा। अब यसमा चाहिँ के हुन्छ भने यो पोर्सन त हामीले नयाँ भनेको चाहिँ यो तिनवटा पोर्सन लगभग लगभग शब्दहरू हामीले सुनेको हुन्छ, टर्महरू जस्तै डिजिजहरू पढ्न पर्यो, त्यसपछि चाहिँ के हुन्छ स्याम्पलहरू, त्यसपछि भेटनरीका पोर्सन त्यो भयो। लाइभ स्टकमा चाहिँ ब्रिडहरू पढ्न पर्यो, घाँसहरू पढ्न पर्यो। यो पोर्सन नि लगभग लगभग शब्द पढेको हुन्छ, शब्द लगभग लगभग कमन हुन्छ र यो एकचोटि पढ्यो भने चाहिँ आइडिया हजुरहरूलाई नपढाए नि अलिअलि आइडिया चाहिँ छ यो दुईटा पोर्सनको। फिसरिजको नि छ हजुरहरूलाई। यो तिन नयाँ, सबैभन्दा नयाँ र सबैभन्दा अप्ठ्यारो हुने भनेको चाहिँ पोर्सन कुन हो? यो पोर्सन हो, ऐन र कानुन। किनभने हजुरले 18 महिना पढ्नुहोस्, 3 वर्ष पढ्नुहोस्, यो पढ्नु भएकै छैन, यो शब्दै सुन्नु भएको छैन 3 वर्ष पढ्दाखेरि। यो चाहिँ लोकसेवामा के छ, टोटल्ली नयाँ कुरा है। यहाँबाट अब्जेक्टिभमा नि आउँछ, सब्जेक्टिभमा नि आउँछ। त्यही भएर मैले चाहिँ हजुरहरूलाई यो पोर्सन चाहिँ पछि पढाउँछु। सुरुमा चाहिँ किनभने टाइम यो पोर्सन पढाउँछु, एक्ट र रेगुलेसन। यो कस्तो हुन्छ भने अहिले पढ्नुहोस्, बुझेन भने हजुरहरूलाई टाइम त हुन्छ नि त पढ्नलाई, एकचोटि पढाइसकेपछि अलिअलि आइडिया होला, त्यसपछि चाहिँ आफै पढ्दै जाँदाखेरि झन् आइडिया बेसी टाइम पाउनुहुन्छ। पहिला यो पोर्सनहरू पढाने, लास्टमा पढाने टाइम हुन्न। अहिले त हजुरहरूको भ्याकेन्सी खुलेको छैन, केही छैन, पुरै फुर्सदमा हुनुहुन्छ, अहिले टाइम छ। त्यही भएर आनन्दले यो पोर्सन नयाँ टपिकहरू टाइम दिन मजाले भ्याइन्छ। र यो पोर्सन दिनु भने यो त अलिकति ऱ्यापिडमा टाइम अनुसार आफूलाई कति टाइम छ त्यो अनुसार यी पोर्सनहरू चाहिँ पछि हामीले लान सक्छौँ है। त्यही भएर पहिला अब हामीले के पढ्छौँ, एक्ट एन्ड रेगुलेसन, नियम र के ऐन र रेगुलेसन भनेको नियमावली, दुईटा कुरा। अनि भेटनरी पोर्सनको सबैभन्दा मेन हजुर जुनसुकै सेक्टरमा जानुहोस्, नेपालको पशु सेवा क्षेत्रको सबैभन्दा मूल, जस्तै हाम्रो देशको मूल कानुन भनेको के हो, नेपाल संविधान है, संविधान हो। त्यस्तै हाम्रो भेटनेरियनहरूको लागि हाम्रो मूल कानुन भनेको, मेन कानुन भनेको चाहिँ के हो, पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 हो। यो ऐन अन्तर्गत रहेर अरू ऐनहरू, नियमावलीहरू, अरू कानुनहरू बनेको छ, तर मेन सबैभन्दा इम्पोर्टेन्ट भनेको कुन हो, हामीलाई जुनसुकै सेक्टरमा जाऊँ यो ऐन हो है। इङ्ग्लिसमा के हो, Animal Health and Livestock Service Act 2055। यो नाम चाहिँ दुइटै सम्झिन पर्यो है। अनि अहिले पढौँ, त्यसपछि म भन्छु है। नाम चाहिँ पहिला सबैभन्दा कुरा कुनै पनि एनको, अनि ऐन कानुन पढ्दाखेरि एउटा कुरा के बुझ्नु होला भने जस्तै हामीले डिजिज पढ्छौँ, अरू टपिक पढ्छौँ नि, हामीले के गर्छौँ आफ्नो आफै भाषा मिलाएर लेख्न मिल्छ नि, यहाँ चाहिँ मिल्दैन है। यहाँ चाहिँ शब्द यहाँ जे छ ठ्याक्क त्यही शब्द हुनुपर्छ। जस्तै प्रस्तावित, यो ऐन किन आएको, प्रस्तावना चाहिँ यो हो। अब प्रस्तावना सोधिहाल्यो भने हजुरहरूलाई सोध्दैन प्रायः जस्तो, तर हामीलाई सोध्थ्यो क्या भेटनरीको इक्जाम लोकसेवाकै दिँदाखेरि यो प्रस्तावना एउटा एउटा शब्द जे छ यसलाई चाहिँ बुझे र म आफ्नो भाषा मिलाएर यही कुरा लेख्छु भन्न चाहिँ मिल्दैन। एउटा शब्द नि दायाँ बायाँ चाहिँ हुनु हुँदैन सकभर है। र यसमा चाहिँ पहिलो कुरा नाम आयो। र कुनै पनि ऐन पढ्दाखेरि के को कुरा ध्यान दिनुपर्छ हेर्नुहोस्। कुनै पनि ऐन पढ्दाखेरि पहिलो कुरा नाम ऐनको क्लियर हुन पर्यो है। हजुरहरूको परिषदको नाम के हो? परिषद अहिले आएको नि हजुरहरूको दर्ता हुन पर्ने के हो? पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषद। यो नामहरू चाहिँ मिस्टेक गर्न भएन लेख्दाखेरि है। मेन कुरा चाहिँ नाम मिस्टेक हुनु भएन, नाम चाहिँ क्लियर हुनुपर्छ। त्यसपछि अर्को कुरा यसमा चाहिँ के हुन्छ, एनमा चाहिँ जुनसुकै एन पढ्नुहोस् हजुरहरूले, एउटा कुरा एन जुनसुकै पढ्नुहोस्, एउटा कुरा के बुझ्नु होला, यो लाल मोहर र प्रकाशित मिति भन्ने हुन्छ है। लाल मोहर र प्रकाशित मिति त्यो यो कस्तो हुन्छ, ऐन कानुन बनाइसकेपछि त्यसमा एउटा छाप लाइन्छ के, त्यो छापलाई चाहिँ लाल मोहर, त्यो लगाइसकेपछि अब यो कानुन पारित भयो भने है। लाल मोहर र प्रकाशित मिति, यो मिति चाहिँ सोध्छ हजुरहरूलाई। जस्तै अस्ति भर्खर कर्णालीकोमा सोध्यो के को, पशु स्वास्थ्य तथा पशु सेवा नियमावली कुन वर्षमा आएको डेट सोधेको थियो है। यसमा चाहिँ दुईटा कुरा हुन्छ, कुन वर्षमा चाहिँ आएको र कुन वर्षदेखि लागू भएको है। नियमावली कहिले हो? 56मा। अब पहिलो कुरा नाम आयो, त्यसपछि कता जाने, यो डेट हेर्ने। यहाँ मैले हजुरहरूलाई यो चाहिँ स्लाइड बनाउन सकिन्छ, तर स्लाइड नबनाएर एन जे छ सेम त्यही ल्याएको अनि मात्र बुझिन्छ है। पहिलो नाम, त्यसपछि डेट, त्यसपछि चाहिँ 2055मा धेरैवटा एन आएको है भेटनरीको। अब पशु स्वास्थ्य यो चाहिँ किन बनाएको, या प्रस्तावनामा चाहिँ के हुन्छ भने यो ऐन किन चाहियो, किन बनाएको, उद्देश्य भन्छन् नि, उद्देश्य कहाँ छ, यो प्रस्तावना, यो चाहिँ बुझ्नुपर्छ है। यो हजुरहरूले लिखित सम्बन्धी सोधिहाल्यो भने यो चाहिँ सकभर हजुरहरूले प्रस्तावना चाहिँ लेख्नुभयो भने चाहिँ राम्रो हुन्छ। हजुरहरूलाई लिखितमा सोध्ने अरू ऐन चाहिँ सोध्दैन, तिनवटा ऐन सोध्न सक्छ। एउटा प्रश्न आउने भनेको लिखितमा जहिले नै अरू नि सोध्न सके सिलेबसमा भएको, तर मेन भनेको एउटा पशु स्वास्थ्य तथा पशु सेवा ऐन हो, यहाँबाट क्वेसन आउँछ। अर्को पशु वधशाला र अर्को चाहिँ हजुरहरूको परिषदको बारेमा प्रश्न आउन सक्छ है। तिनवटा एनबाट चाहिँ के आउन सक्छ, लिखितमा लङ क्वेसन 10 मार्क्सको 5 मार्क्सको क्वेसन चाहिँ आउने चान्स चाहिँ बढी हुन्छ। त्यही भएर यो तिनवटा एन चाहिँ डिटेलमा राम्ररी पढ्नु होला, अरू चाहिँ अब्जेक्टिभको हिसाबले काम चलाउ पढ्नु भयो भने नि काम चल्छ, तर यो तिनवटा एन चाहिँ के डिटेलमा बुझेर पढ्न पर्यो। अब यसको प्रस्तावना किन आएको यो ऐन भन्नुहुन्छ भने मुलुकको अर्थतन्त्र हो है, मुलुकको अर्थतन्त्रको महत्त्वपूर्ण स्थान ओगटेको पशुपालन व्यवसाय है, पशुपालन व्यवसायलाई व्यवस्थित, यहाँ तिनवटा कुरा। अब यो याद गर्ने चाहिँ कसरी हो, जस्तै व्यवस्थित र विकास तुल्याउन, मानव समुदायको पोषण, भोजन र स्वास्थ्य, यहाँ चाहिँ ह्युमन हेल्थको कुरा आयो है। हेर्नुहोस्, पशुपालन व्यवसायलाई के बनाउने, व्यवस्थित गराउन र विकसित भनेको म्यानेज गर्न, पशुपालन क्षेत्र जस्तै नेपालमा छ त्यसलाई व्यवस्थित गर्न र त्यसलाई विकास गर्नको लागि, प्लस के को लागि? मानव स्वास्थ्य, जस्तै पन्छी हामीले अन्डा खान्छौँ, मासु खान्छौँ, त्यो मानव समुदायको पोषण, भोजन र स्वास्थ्यको दृष्टिकोणबाट समेत है पशुजन्य पदार्थ र पशु उत्पादन सामग्रीको स्वास्थ्य रूपमा उत्पादन, बिक्री वितरण, निकासी तथा पैठारी गर्ने सम्बन्धमा व्यवस्था गर्न वाञ्छनीय भएकोले। बुझ्नुभयो? के को लागि? सिम्पल यसरी बुझ्नुहोस्, त्यहाँ के के शब्द छ। पहिलो कुरा पशुपालनसँग जोडेछ, पशुपालन व्यवस्थित व्यवसायलाई के गराउने? दुईटा, पहिला त व्यवस्थापन गर्यो भने पो विकसित हुन्छ, व्यवस्थापन गरेर विकसित गराउने, त्यसपछि मान्छेको पोषण र स्वास्थ्यलाई ध्यान दिएर के गर्न पर्यो? पशु पन्छीको पशुजन्य पदार्थ र पशु उत्पादन सामग्रीको उत्पादन वृद्धि गरी के गर्ने? उत्पादन वृद्धि गर्ने, त्यसपछि के गर्ने? बिक्री वितरण गर्ने, पैठारी र निकासी गर्ने। ठिक छ? तिनवटा कुरा मेन आयो, पशुपालन व्यवसाय आयो, त्यसपछि चाहिँ के आयो? पशुपालन क्षेत्रलाई म्यानेज गर्ने र व्यवस्थित र विकसित गर्नलाई र मान्छेको स्वास्थ्य, पोषण र स्वास्थ्य जोडियो, र त्यसपछि के गर्ने? पशुपालनको उत्पादकत्व बढाउने, बिक्री वितरण र पैठारी र निकासी व्यवस्थापन गर्ने, चारवटा कुरा यसमा चाहिँ जोडिएको छ है। पशुपालन सबै समग्र कुरा आयो किन डिटेलमा हेर्नुहोस्, केही छुट्छ? सबै कुरा आउँछ। प्रस्तावनामा चाहिँ यो ऐन किन चाहियो भन्ने, यो ऐन किन आवश्यक पर्यो भन्ने कुरा चाहिँ यहाँ भेटिन्छ। कुनै पनि ऐनको सबै ऐनमा हुन्छ यो है। ऐन किन चाहियो आयो भने जस्तै हजुरहरूलाई पशु स्वास्थ्य तथा पशु सेवा ऐन बारे लेख्नुहोस् भन्यो भने प्रस्तावना चाहिँ यो लेखिदिनु भयो भने एकदमै राम्रो हुन्छ। अब ठ्याक्क सक्नुहुन्छ भने लेख्नु भयो भने झनै राम्रो, सक्नु भएन भने नि यो चारवटा कुरा चाहिँ सामेल गरेर आफ्नै भाषामा लेख्नु भयो भने नि हुन्छ है। ठ्याक्क सकभर जे छ त्यही लेख्ने, तर त्यो अब गाह्रो हुन्छ सबै कुरा याद गर्न, त्यही हो नि यो मेन मेन कुरा यसरी मिलाएर लेखिदिनु भयो भने नि हुन्छ। ठिक छ? त्यसपछि अब चाहिँ के आउँछ, कुनै पनि ऐनमा हेर्नुभयो भने दफा भन्ने हुन्छ। के को?
र जारी मिति भनेपछि 57 4 1 लेखिरहेको छ।
होइन, यही हो, यही हो। अब यसमा चाहिँ एउटा कुरा के सम्झिनु होला, परिच्छेद भन्ने हुन्छ र अर्को दफा भन्ने हुन्छ। जहिले नि हजुरहरूले दफा दफा क्वेसनहरू आउँदा नि दफा यति दफा बमोजिम यति यो भन्ने सुन्नुहुन्छ नि। दफा भनेको चाहिँ यो 1 2 जस्तै यो 1 नम्बर, यो दफा नम्बर के भयो? 1 भयो। ठिक छ? दफा नम्बर 1 को 1 भयो यो भयो है, उपदफा भयो। दफाभित्र के भयो? उपदफा। परिच्छेद हुन्छ। परिच्छेद कति छ पशुपालन क्षेत्रमा? यो एनमा 6वटा परिच्छेद छ र दफा कतिवटा छ? 34वटा है। अब परिच्छेदहरू ठ्याक्क सम्झिन पर्यो। पहिलो परिच्छेद जहिले नि कुनै पनि एनमा पहिलो परिच्छेदमा के हुन्छ? प्रारम्भ, इन्ट्रोडक्सन भन्ने कुरा हुन्छ जहिले नि है। जस्तै यहाँ चाहिँ यो पहिलो सबै एनमा चाहिँ के हुन्छ? प्रारम्भ भन्ने हुन्छ। नाम, जस्तै एनको नाम के हो खुलाएर लेख्छ र कहिले जारी। त्यसपछि दोस्रो र परिभाषा हुन्छ, दुईटा कुरा। परिभाषा भनेको डिफिनिसनहरू। जस्तै हामीले माथि चाहिँ के पढ्यौँ, यहाँ माथि हामीले के पढ्यौँ, जस्तै अब यहाँ दुई तिनवटा पशु भन्नाले कसलाई बुझ्ने त? मान्छेलाई नि बुझ्ने कि मान्छे नि के हो? सोसियल एनिमल हो भन्छौँ हामीले है।
अब मान्छे चाहिँ यो ऐनभित्र पऱ्यो कि नै? परेन है। पशु भनेको चाहिँ गाई, भैँसी, भेडा, बाख्रा, यहाँ जे लेखेछ त्यति मात्र। माछा पशु हो, यो ऐनले माछालाई नि पशु भन्यो है, वाइल्ड एनिमललाई नि पशु भन्यो, ठिक छ। अब त्यो भनेको चाहिँ के हुन्छ? परिभाषाभित्र हुन्छ। अब पशुजन्य पदार्थ भनेको के हो? पशु जस्तै दुध, अन्डा, माछा, ऊन, रगत, फोक्सो, यो सबै कुरा चाहिँ पशुबाट डाइरेक्टली आएको छ है, बिना प्रशोधित, फेरि फ्याक्ट्रीमा लगेर त्यसलाई प्रशोधन गरेर ल्याएकोलाई चाहिँ पशुजन्य पदार्थ होइन, त्यो चाहिँ पशु उत्पादन सामग्रीमा पर्छ। पशु उत्पादन सामग्री भनेको चाहिँ फेरि के पर्यो? भ्याक्सिन जस्तै भयो, त्यसपछि औषधिहरू जस्तै भयो है, दानाहरू भयो, फिड सप्लिमेन्टहरू भयो, यिनीहरू चाहिँ केमा पर्यो? पशु उत्पादन सामग्रीमा। यो चाहिँ केमा हुन्छ? परिभाषामा। प्रारम्भमा दुईटा कुरा हुन्छ, नाम र प्रारम्भ र परिभाषा, जहिले नै दुईटा कुरा हुन्छ। सबै ऐनको परिच्छेद एकमा हेर्नुभयो भने यही दुईटा कुरा हुन्छ, ठिक छ। अब दोस्रो परिच्छेदमा चाहिँ उसमा के छ भने, परिच्छेदमा चाहिँ के छ? पशु क्वारेन्टाइन सम्बन्धी व्यवस्था। यो कपीमा यसरी सिम्पल सम्झिन पर्छ है। परिच्छेद एकमा चाहिँ प्रारम्भ नाम र संक्षिप्त नाम र प्रारम्भ छ, दोस्रोमा क्वारेन्टाइन सम्बन्धी। जस्तै कहिलेकाहीँ प्रश्न हजुरहरूलाई लिखितमा चाहिँ के आइदिन्छ भने, लिखितमा प्रश्न के आइरहेको हुन्छ भने पशु स्वास्थ्य तथा पशु सेवा ऐनमा के के व्यवस्थाहरू रहेका छन् भनेर आइदिन्छ है, के के इन्क्लुड गरेछ, त्यो भित्र के के छ भन्ने आउँछ। अब यसमा चाहिँ कसरी लेख्ने? सिम्पल, पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 नाम हेडलाइन लेखिदिने। त्यसपछि यो जुन हामीले के पढ्यौँ परिभाषा, यस चाहिँ किन उद्देश्य पढ्यौँ नि त्यो लेखिदिने। त्यसपछि चाहिँ के लेख्ने? परिच्छेद एकमा चाहिँ परिभाषा र संक्षिप्त नाम र परिभाषा छ। परिच्छेद दुईमा चाहिँ क्वारेन्टाइन सम्बन्धी व्यवस्था छ। परिच्छेद तिनमा चाहिँ के छ? के छ तिनमा? 3 नम्बरमा परिच्छेद तिनमा चाहिँ के छ? त्यो दफा तिनमा छ। अब दफा यही यो चाहिँ बुझ्नुहोस् है, परिच्छेद भनेको जस्तै यो 2 भयो, यो भित्र अब के पर्यो? दफा नम्बर 3 पर्यो, यो दफा हो। अब 3 भयो, अब 4मा चाहिँ के छ? क्वारेन्टाइन स्टाल निर्माण गर्ने, जस्तै यो दफा 4 भयो। अब 4 अन्तर्गत हेर्नुहोस् उपदफाहरू हुन्छ फेरि है, फेरि चाहिँ के हुन्छ? उपदफाहरू हुन्छ, ठिक छ। तिनवटा कुरा हुन्छ, बुझ्नुभयो? सुरुमा के लेख्नुहोस्, लेख्नुहोस् त हजुरहरूले कपीमा लेख्नुहोस्। जहिले नि सुरुमा कुनै पनि ऐनको नाम हुन्छ, लेख्नुहोस् कपीमा नाम पहिला राम्ररी हेर्ने। नाम भइसकेपछि त्यसपछि डेट, जारी मिति र लागू मिति, यो प्रकाशित मिति सम्झिनुहोस्, ठिक छ। यो सम्झिसकेपछि त्यसपछि जहिले नि प्रस्तावना पढ्ने। प्रस्तावना भनेको के हो त्यहाँ लेख्नुहोस्। प्रस्तावना भनेको यो ऐन किन चाहियो, यसको उद्देश्य के हो भन्ने चाहिँ पढ्न पर्यो, प्रस्तावनामा हुन्छ जहिले नै, ठिक छ। प्रस्तावना भइसकेपछि यो भित्र अब चाहिँ के हुन्छ? परिच्छेदहरू हुन्छ। परिच्छेद भनेको जस्तै हेडिङ हुन्छ नि च्याप्टर, जस्तै एउटा किताब भयो भने त्यसमा च्याप्टरहरू हुन्छ, च्याप्टरभित्र फेरि सब च्याप्टरहरू हुन्छ कि नै। यो जस्तै च्याप्टर भयो, यसलाई चाहिँ के भन्छ? च्याप्टर भन्छ। इङ्ग्लिसमा चाहिँ यसलाई चाहिँ के भन्छ? च्याप्टर भन्छ। यो परिच्छेद 1 भयो। अब यसभित्र चाहिँ फेरि के छ? दुईटा सब च्याप्टरहरू। यो चाहिँ मेन च्याप्टर भयो, यो भित्र अब के पर्यो? दफाहरू पर्यो, ठिक छ। दफाभित्र फेरि के आउँछ? उपदफाहरू आउँछ।
जस्तै परिच्छेद 1 मा दुईटा सब च्याप्टर छ। तल अनलाइनमा के छ, सिम्पल तरिकाले है, नाम, त्यसपछि जारी मिति, त्यसपछि चाहिँ प्रस्तावना, उद्देश्य किन आएको, त्यसपछि परिच्छेद हुन्छ, त्यो भित्र चाहिँ दफाहरू हुन्छ। मेन चाहिँ यो परिच्छेद भनेको च्याप्टर हो, यसमा चाहिँ के सम्बन्धी व्यवस्था हुन्छ, त्यो भित्र चाहिँ दफा हुन्छ, दफाभित्र चाहिँ के हुन्छ, उपदफाहरू हुन्छ। यसरी चाहिँ कानुन चल्छ। यो चाहिँ मैले हजुरहरूलाई दिन्छु, यो मोबाइलमा पनि पाइन्छ, अहिले बुझ्नुहोस् है। त्यसपछि परिच्छेद 1 मा जस्तै प्रारम्भ भयो है, प्रारम्भ भनेको इन्ट्रोडक्सन हो। सुरुमा चाहिँ जस्तै यो भनेको चाहिँ के हो, इङ्ग्लिसमा चाहिँ यो भनेको च्याप्टर 1 हो। च्याप्टर 1 भनेको के हो, इन्ट्रोडक्सन हो। इन्ट्रोडक्सन भित्र दुईटा थप दफाहरू छन्। एउटा यो भनेको नेम एन्ड इन्ट्रोडक्सन नै पर्छ है, इन्ट्रोडक्सन। त्यसपछि यो भनेको परिभाषा भनेको डिफिनिसनहरू, के भनेको शब्द भनेको जुन आयो भने के बुझ्ने भन्ने चाहिँ आउँछ है। जस्तै क्वारेन्टाइन अधिकृत भनेको के होइन, क्वारेन्टाइन भनेको के हामीले भनेर भएन नि त, त्यो त लेखेको क्लियर हुन पर्यो नि त। एन भनेको चाहिँ टु the point हुनपर्छ, मिलाजुलायो यसले त देश चल्ने कुरा हो नि त होइन। यत्रो ठुलो देशको पशुपालन क्षेत्र चल्ने भनेको यो पेजमा लेखेको कुराले चल्छ। यो यदि क्लियर भएन भने चल्छ? चल्दैन नि। त्यही भएर अब परिभाषा आयो। हेर्नुहोस्, च्याप्टर 1 मा चाहिँ दुईटा कुरा छ, नेम र डिफिनिसन। अब नाम चाहिँ हजुरहरूलाई थाहा छ, यो दफा 1 मा भयो है। त्यसपछि चाहिँ दफा 2 मा जस्तै पशु भन्नाले के हो, कहिलेकाहीँ सोधिदिन्छ। पशु भन्नाले हेर्नुहोस्, जुनसुकै प्रकारका पाल्तु वा जङ्गली। अब यो एन फेरि फरक पर्छ। अब हजुरहरूले नेसनल पार्कको एन हेर्नुभयो भने पशु भनेको त्यहाँ के बुझ्नुहुन्छ, त्यहाँ फेरि पशुको डिफिनिसन फरक छ, एन अनुसार फरक पर्छ। अब पशु वधशालामै हेर्नु भने फरक पर्छ पशुको डिफिनिसन, एन अनुसार पशुको डिफिनिसन नै फरक छ। यो एनले चाहिँ के भन्छ, पशु भन्नाले के हो, जुनसुकै प्रकारका पाल्तु वा जङ्गली, घर पलुवा नि भयो जङ्गली नि भयो जनावर सम्झिनु पर्छ र सो शब्दले पन्छी र माछालाई समेत जनाउँछ। पशु भनेको अब कुखुरा भनेको हामीले पशु भन्छौँ, कुखुरा पशु हो होइन नि, तर यो एनले के डिफाइन गर्यो, कुखुरा नि के भित्र पर्यो, पशुभित्र पर्यो, यो एनले भनेपछि पर्यो अब है। तर जेनरल सेन्सले हामीले सोच्यो भने पन्छी पर्छ त पशुभित्र, होइन नि, टोटल्ली सबै कुरा फरक छ, बर्ड र एनिमल फरक कुरा होइन। तर यो एनले के भनिदियो, पन्छी पशु शब्द जहाँ आउँछ त्यहाँ चाहिँ पन्छी नि बुझ्नु होला, माछा नि बुझ्नु होला भन्यो, ठिक छ। त्यही भएर एनमा लेखेको हुनपर्छ। अब यो एन जहाँ जहाँ लागू गर्न माछा आयो नि के बुझ्नु पर्यो, यो एन लागू भयो पशु भने। त्यसपछि पशुजन्य पदार्थ, तिनवटा शब्द यहाँ दोहोरिएर आउँछ, यो चाहिँ क्लियर, पशु, पशुजन्य पदार्थ र पशु उत्पादन सामग्री जहाँ नि आउँछ है, सबैतिर आएर आउँछ। अब पशु भन्ने बुझ्नुभयो, पशुजन्य पदार्थ भनेको चाहिँ के हो भन्नाले पशुको मासु है। अब माछाको नि पर्यो फेरि, पशु भन्ने किन हामीले यहाँ के भन्ने छौँ, पन्छीको नि मासु पर्यो, अब पर्यो कि परेन यहाँ? अब पशुको मासु भनेको भनेपछि गाई भैँसी, ए गाई सरी नभनौँ, भैँसी भेडा बाख्रा मात्र मासु पर्यो त परेन, कुखुराको नि पर्यो, माछा नि पर्यो। अब है पशुको मासु रगत, बोसो, पित्त, दुध, फुल, हाड, छाला, सिउर, प्वाख, ऊन, भुत्ला, रौँ, भ्रूण, वीर्य, सिमेन केमा पर्छ? पशुजन्य पदार्थमा पर्यो। यो चाहिँ अलिक है। वीर्य, ग्रन्थि, मल, मूत्र, मल, गोबर, पिसाब नि पशुजन्य पदार्थ नै भयो। मूत्रहरू सोबाट बनाइएको यो शब्द सम्झिन पर्यो। अप्रशोधित, यदि प्रशोधन गरिसके, जस्तै मासु नै आयो, त्यसलाई चाहिँ फ्याक्ट्रीमा लगेर अब यो मोमो बनाएर आयो, त्यसपछि ससेज आयो, त्यो चाहिँ अब के भित्र पर्यो ल भन्नुहोस्? त्यो चाहिँ अब पशुजन्य पदार्थ भयो, प्रशोधित भएपछि चाहिँ परेन है। त्यो चाहिँ फेरि खाद्य ऐनतिर जान्छ। अब त्यहाँ चाहिँ हेर्न पर्यो। अब प्रशोधित कुरा जसको प्रोसेसिङ भइसकेको छ त्यो कुरा यो ऐनले हेर्दैन। जस्तै डिडिसीको दुध आउँछ, प्याक भएर आयो, त्यो त प्रशोधित भएर आयो, त्यो चाहिँ पऱ्यो कि नै परेन? अब परेन। यो चाहिँ बुझ्न पर्यो, क्लियर हुन पर्यो है। अप्रशोधित वस्तु सम्झिन पर्छ। त्यो डिडिसीको दुध कसले हेर्ने भयो त? ल अब भन्नुहोस्, दुध त दुध हो, त्यसको नियमन कसले गर्ने? अब त्यसको लागि खाद्य सुरक्षाको छुट्टै ऐन छ, अब त्यो ऐनतिर आकर्षित हुन्छ त्यो कुरा, ठिक छ। यो ऐन अन्तर्गत पर्दैन। अब पशु उत्पादन सामग्री, पशु भयो, पशुजन्य पदार्थ भयो, पशु उत्पादन सामग्री। पशु उत्पादन सामग्री भनेको चाहिँ भन्नाले पशु स्वास्थ्यमा, कृत्रिम गर्भदानमा, जस्तै भ्याक्सिन पशु स्वास्थ्यमा काम लाग्छ कि लाग्दैन? कृत्रिम गर्भदान र जैविक पदार्थ उत्पादनमा उपयोग हुने प्रशोधित वा अप्रशोधित, यहाँ चाहिँ अब दुईटै आयो, अप्रशोधित सामग्री सम्झिन पर्दछ, ठिक छ। यो डिफिनिसनहरू पढ्न पर्यो। अब जैविक पदार्थ बायोलोजिकल भनेको के हो, यो डिफिनिसनहरू सबै छ है। अब क्वारेन्टाइन चेकपोस्ट भन्नाले के बुझ्ने? क्वारेन्टाइन चेकपोस्ट भनेको के हो? अब सुन्न त सुन्नुभयो, ठ्याक्कै यो भन्नाले नेपाल सरकारले कति दफा, दफा 3 बमोजिम स्थापना गरेको पशु क्वारेन्टाइन चेकपोस्ट सम्झ। अब दफा हामी कहाँ छौँ, कुन दफा पढिरहेछौँ? यो दफा 2 पढिरहेछौँ हामी, दफा नम्बर 2, 3 आएकै छैन। अब पशु क्वारेन्टाइन चेकपोस्टको कुरा कहाँ? दफा नम्बर 3 मा पछाडि छ, त अहिले पछाडि आउँछ। अब क्वारेन्टाइन भनेको के हो, यो डिफिनिसन आउन सक्छ हजुरहरूलाई लिखितमा। क्वारेन्टाइन भनेको के हो, क्वारेन्टाइन सम्बन्धी पशु स्वास्थ्य तथा पशु सेवा ऐनमा क्वारेन्टाइन सम्बन्धी के के व्यवस्था छन् है, यस्तो क्वेसन आएको छ यो है। क्वारेन्टाइन भन्नाले के हो भने आयो भने अब मन परी लेख्न पाइयो? पाइएन, यहाँ जे छ त्यही लेख्नु। क्वारेन्टाइन भन्नाले कुनै पशु, पशुजन्य पदार्थ र पशु उत्पादन सामग्री, यो तिनवटा जानी आउँछ, सँगसँगै आउँछ है। पशु, पशुजन्य पदार्थ, पशु उत्पादन सामग्रीमा कुनै रोग लागेको छ छैन भन्ने कुरा यकिन गर्न है, पशु, पशुजन्य पदार्थ र पशु उत्पादन सामग्रीलाई कुनै खास ठाउँमा तोकिएको अवधिभर परीक्षणको लागि एकैसाथ वा छुट्टा छुट्टै राख्ने काम चाहिँ सम्झिनु पर्छ। क्वारेन्टाइन भनेको जहिले पनि दुईटा कुरा सम्झिनु पर्छ। एउटा चाहिँ के सम्झाउँछ? दुईटा कुरा, एउटा स्थान ठाउँ, एउटा समय। क्वारेन्टाइन भन्नाले दुईटा कुरा बुझिन्छ। जस्तै कोभिडको बेला क्वारेन्टाइन भनेको हामीले के बुझिन्थ्यो? क्वारेन्टाइन यो स्कुलहरूलाई क्वारेन्टाइन बनाइदिएको थियो होइन, त्यो ठाउँलाई हामीले क्वारेन्टाइन भनिदिन्थ्यौँ नि होइन। एउटा ठाउँ आउँछ जहिले नि क्वारेन्टाइन आउने बित्तिकै निश्चित ठाउँ र समय आउँछ। कति दिन राखिन्थ्यो त्यो फिक्स थियो नि त्यहाँ, कि जति बेला मन लाग्यो गयो आउन पाइन्थ्यो। त्यहाँ गइसकेपछि 21 दिन बस्नै पर्थ्यो। धेरै रोगहरूको 21 दिन हुन्छ? इन्क्युबेसन पिरियड, 21 दिनसम्म रोग देखिन्छ। इन्क्युबेसन पिरियड भनेको के हो? कारक तत्त्व शरीरमा छिरेदेखि पहिलो लक्षण देखाउने अवधिलाई इन्क्युबेसन पिरियड भन्छ। त्यसलाई हेरेर धेरै जस्तो रोगको 21 दिन तोकेको छ क्वारेन्टाइन पिरियड। जस्तै एफएमडी को कति दिन हो? 14 दिन। अरू रोगको 21 दिन हो। 40 दिन कुन रोगको? African swine fever, classical swine फिभरको 40 दिन। 6 महिना कुनको? सिसिबिपी। निश्चित समय क्वारेन्टाइन भनेको जहिले नि त्यही भएर दुईटा कुरा सम्झिन पर्यो। पशु, पशुजन्य पदार्थ या पशु उत्पादन सामग्रीमा कुनै रोग लागेको छ छैन भन्ने यकिन गर्नको लागि निश्चित ठाउँमा निश्चित समयको लागि एकमुष्ट या छुट्टा छुट्टै राख्ने कुरा व्यवस्थालाई चाहिँ के बुझिन्छ? क्वारेन्टाइन बुझिन्छ। बुझ्नुभयो? जस्तै 100वटा पशु आयो क्वारेन्टाइन है, 100वटा पशु आयो, पशुलाई हामीले के गर्नु पर्यो? निश्चित ठाउँमा राख्न पर्यो, निश्चित समयसँग राख्न पर्यो। के को लागि राखिन्छ? रोग छ छैन, अरू केही गरिन्छ? केही नै, रोग छ छैन पत्ता लगाउनु, दुईटा कुरा। र कि त सँगै सबैलाई राखिन्छ कि त छुट्टा छुट्टै। अब एउटालाई रोग राख्यो भने सबैलाई एउटै ठाउँमा राखिदिने, क्वारेन्टाइन राख्न भएन नि त। रोग लागेकोलाई छुट्याइदिने, अरूलाई छुट्टै राख्ने, अरूलाई नि हेर्ने, त्यसरी राख्ने है। क्वारेन्टाइनको डिफिनिसन बुझ्न पर्यो। अब क्वारेन्टाइन अधिकृत भनेको चाहिँ को हो? क्वारेन्टाइन अधिकृत भन्नेलाई कसलाई बुझ्ने है? क्वारेन्टाइन अधिकृत भन्नाले दफा 5 बमोजिम नियुक्ति गरिएको क्वारेन्टाइन अधिकृत सम्झिनु पर्छ है। क्वारेन्टाइन चेकपोस्ट कतिमा थियो? दफा 3 मा। क्वारेन्टाइन अधिकृत कतिमा? दफा 5 मा। अहिले मैले काम गर्ने यही हो। अहिले म चाहिँ रूपन्देहीको क्वारेन्टाइन अधिकृत हो यो पोस्टको। र अब क्वारेन्टाइन स्थल भनेको के हो हेर्नुहोस्। क्वारेन्टाइन अघि आएको थियो, स्थल भनेको ठाउँलाई जनाउँछ हो कि होइन? स्थल भनेको हेर्नुहोस्, पशु, पशुजन्य पदार्थ, पशु उत्पादन सामग्रीलाई परीक्षणको लागि क्वारेन्टाइनमा राखिने ठाउँ, स्थल भनेको त ठाउँ। यो सिम्पल है डिफिनिसन। यो चाहिँ हजुरहरूले सर शब्द बुझ्नु होला। यसमा चाहिँ क्वारेन्टाइनको डिफिनिसन राम्ररी पढ्नु होला है। क्वारेन्टाइनको डिफिनिसन राम्ररी पढ्नु होला। अरू चाहिँ क्वारेन्टाइन चेकपोस्ट कुन दफामा, क्वारेन्टाइन अधिकृत कुन दफामा। अब यो डिफिनिसन हजुरहरूले अब यसमा अर्को पैठारी भन्ने शब्द आयो भने जहिले नि के बुझ्नु पर्यो? पैठारी भनेको इम्पोर्ट हो, निकासी भनेको एक्सपोर्ट हो है। पैठारी भनेको पठाउने जस्तो लाग्छ, तर पैठारी भनेको के हो? ल्याउने हो। निकासी भनेको एक्सपोर्ट हो है। यो सकिन बुझ्नु होला। र अब चाहिँ इम्पोर्टेन्ट भनेको परिच्छेद 2 हो। परिच्छेद 2 मा चाहिँ के छ? पशु क्वारेन्टाइन सम्बन्धी व्यवस्था है। पशु क्वारेन्टाइनको जे जे हुन्छ सबै कुरा। सुरुमा च्याप्टर 1 मा दुईटा दफा छ, ठिक छ? के? संक्षिप्त नाम र परिभाषा, डिफिनिसन, दुईटा कुरा। अब च्याप्टर 2 मा चाहिँ के छ? क्वारेन्टाइन सम्बन्धी व्यवस्था छ, बुझ्नु पर्यो। अब यो अन्तर्गत कतिवटा दफा छन् अब हेर्दै जान्छौँ। अब यसमा चाहिँ 3 नम्बरमा चाहिँ के छ हेर्नुहोस्, यो चाहिँ इम्पोर्टेन्ट छ, यो चाहिँ खर्र मैले भन्न सक्छु। 3 मा क्वारेन्टाइन चेकपोस्ट छ, 4 मा चाहिँ के छ? क्वारेन्टाइन स्थल, त्यसपछि 5 मा चाहिँ के छ? क्वारेन्टाइन अधिकृत, क्वारेन्टाइन 6 मा चाहिँ के छ? दफा 6 मा क्वारेन्टाइनमा राख्नुपर्ने भन्ने छ है। कुनै पनि सामान आउँछ भने क्वारेन्टाइनमा राख्न पर्ने। त्यसपछि 7 मा चाहिँ के छ? क्वारेन्टाइन प्रमाणपत्र दिनुपर्ने। 8 मा चाहिँ के छ? 8 चाहिँ ठ्याक्क म बिर्सिन्छु। 9 मा चाहिँ के छ? क्वारेन्टाइनकै बाटो आउन पर्ने। सबैभन्दा इम्पोर्टेन्ट दफा भनेको कुन हो? 9 हो।
धेरै जरिवाना, यो यसमा चाहिँ जरिवाना हुने जे जे हुने यही दफा 9 टेकेर हुन्छ। दफा 9 चाहिँ के छ? पशु, पशुजन्य पदार्थ, पशु उत्पादन सामग्री नेपालमा कसैले तेस्रो मुलुक कुनै पनि मुलुकबाट ल्याउँदैछ भने कहाँबाट ल्याउन पर्यो? क्वारेन्टाइन चेकपोस्टको बाटो भएर आउन पर्छ। अरू कुनै पनि बाटो भएर आयो भने त्यसलाई अवैध ठहरिन्छ। ठिक छ। 10मा चाहिँ के छ? प्रतिबन्ध लाउन सक्ने है पशु। जस्तै नेपालमा यो दफा 10 को प्रयोग कहाँ भएको छ? कुखुरामा चाहिँ भएको। जस्तै कुखुरा यो पन्छीजन्य सामान केही पनि बाहिरी मुलुकबाट ल्याउन पाइँदैन। कुखुराको मासु इन्डियाबाट प्रतिबन्धित छ। त्यो दफा 10लाई टेकेर हो। यतिकै मन लाग्यो रोक्न पाइन्छ? मलाई आज मन लाग्यो बे ल्याउने दिन्न, त्यो आफ्नो उतै राख भन्न पाइन्छ? पाइन्न। सबै यहाँ लेखेको हुनपर्छ है। सितिमिति आउँछ? आउँदैन। 2055 को हेर्नुहोस्, जन्मिनु भएको थियो अनि त्यति पुरानो हेर्नु, यति सजिलो चाहिँ हुन्न है हेर्नु। जे मन लाग्यो त्यही लेखिदिउँला, जे मन लाग्यो त्यही गरौँला भने। 2055 को ऐन अहिलेसम्म 82सम्म चलिरह है। त्यो त चेन्ज हुन पर्ने नि त, तर गाह्रो काम हो, सितिमिति सजिलै हुन्न है। अब दफा नम्बर 3 मा चाहिँ के छ? क्वारेन्टाइन चेकपोस्टको स्थापना। यो चाहिँ एउटा कुरा के बुझ्नु होला, क्वारेन्टाइन चेकपोस्ट स्थापना नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी नेपाल अधिराज्यको कुनै पनि क्षेत्रमा स्थायी वा अस्थायी दुईवटा कुरा। कतिवटा टोटल चेकपोस्ट छन्? 32। कतिवटा अस्थायी, कतिवटा स्थायी? कतिवटा अस्थायी? भालुबाङ पहिला 4वटा थियो, अहिले 3टा भयो है। 3टा अस्थायी अनि 29वटा अस्थायी। यो चाहिँ बुझ्न पर्यो। नेपाल सरकारले नि मन परी गर्न पाउँदैन। नेपाल सरकार भनेको को भयो अब? नेपाल सरकार भन्नाले कसलाई बुझ्नुहुन्छ ल भन्नु? को नेपाल सरकार भनेको? ल एन पढ्नु नेपाल सरकार भनेको को? म हो, हजुर हो कि को? कि हाम्रो प्रधानमन्त्री को? को नेपाल सरकार भन्ने? अब यहाँ जस्तै नेपाल सरकारले नेपाल राजपत्रमा ले भन्नाले नेपाल सरकारले काम गर्न पर्यो। नेपाल सरकार भनेको चाहिँ को? हामी सबै नेपाल सरकार अन्तर्गत पर्छौँ। नेपाल सरकार भनेको जहिले नि मन्त्री परिषदबाट निर्णय भएर आएको कुरालाई, जस्तै सबै क्याबिनेट छ नि, क्याबिनेटबाट जो जो हुनुहुन्छ सबै टोटललाई के भन्छ? नेपाल सरकार है। नेपाल सरकारले नेपालको राजपत्र भन्ने हुन्छ है। केही कुरा यो राजपत्रमा कुनै पनि ऐन कानुन केही आउन पर्यो भने यो राजपत्र भन्ने हुन्छ, यसमा प्रकाशित गर्न पर्छ जहिले नि है। राजपत्रमा सूचना प्रकाशन गरी नेपाल अधिराज, नेपालको जुनसुकै ठाउँमा अधिराजको कुनै पनि क्षेत्रमा स्थायी वा अस्थायी प्रकृतिको क्वारेन्टाइन चेकपोस्ट स्थापना गर्नेछ। जस्तै अस्थायी कुन बेला, यो अब दसैँ आउँदैछ नि, अब अस्थायी चेकपोस्ट काठमाडौँमा नागढुङ्गामा गरिन्छ। किन? बढी पशु भित्रिन्छन्, रोग आउन सक्छ भन्ने चाहिँ चान्स बढी हुन्छ है। एउटा जिल्लाको रोग अर्को जिल्लामा नआओस्, स्वास्थ्यकर आओस् भनेर नागढुङ्गामा अब अस्थायी चाहिँ राख्छ अब सरकार। यो चाहिँ जस्तै अरू बेला त्यति चाप हुँदैन, अनि त्यहाँ चाहिँ जनशक्ति किन लाउने, किन खर्च गर्ने भनेर राख्दैन है, चाहिएको बेला राख्ने हो अस्थायी भनेको। अब क्वारेन्टाइन स्थल निर्माण गर्न सक्ने। क्वारेन्टाइन स्थल भनेको पशुलाई जहाँ राखिन्छ क्वारेन्टाइन ठाउँ भयो। क्वारेन्टाइन चेकपोस्ट भनेको चाहिँ के भयो? क्वारेन्टाइन चेकपोस्ट भनेको सरकारी कार्यालय जस्तो फङ्सन गर्छ, एउटा कुरा बुझ्नु होला है। क्वारेन्टाइन चेकपोस्ट भनेको एउटा कार्यालय ठडाउने हो त्यहाँ। र क्वारेन्टाइन स्थल भनेको चाहिँ के हो? जहाँ पशु पन्छीलाई राखिन्छ त्यो ठाउँलाई जनाएको। यो ठाउँ हो क्वारेन्टाइन चेकपोस्ट भनेको ठाउँ हो होइन, यो के हो? कार्यालय हो। ठिक छ। जस्तै एउटा कुनै चेकपोस्टको, जस्तै बेलैयामा चेकपोस्ट छ, बेलैयामै यो क्वारेन्टाइन मैले त्यहाँ नराखेर सरकारले के गर्न सक्छ, त्यहाँ बस्ती छ, त्यहाँ त भन्सारको सामान आउँछ, त्यहाँ राख्यो त पशु 100वटा आयो भने 5 किलोमिटर भित्र नि स्थल त पशु राख्नलाई छुट्टा। क्वारेन्टाइन भनेको के हो? स्थल भनेको छुट्टै ठाउँ निश्चित समयलाई राख्नलाई त हो नि। अब सुनौलीको त भिडभाडमा त पशु राख्न सुहाउँछ? सुहाउँदैन नि। त्यो भएर अर्को ठाउँ नि स्थल भनेको पशु जहाँ राखिन्छ त्यो ठाउँलाई के भन्छ? क्वारेन्टाइन स्थल। चेकपोस्ट जहाँ त्यहीँ स्थल हुन्छ भन्ने चाहिँ हुँदैन, फरक फरक हुन सक्छ है। क्वारेन्टाइन चेकपोस्ट भनेको हाम्रो अफिस त भन्सारसँगै टाँसिएको हुन पर्यो नि त, पर्यो कि परेन? सामान आउँछ त्यहाँ भन्सारमा, हामी यहाँ बुटोल बसेर हुन्छ चेकपोस्ट? भएन नि। तर स्थल त बुटोलमा भयो भने चल्छ कि चल्दैन? स्थल चल्छ, चेकपोस्ट तर चल्छ बुटोलमा भएर चल्दैन। त्यहाँ चेकपोस्टले के गर्छ, कार्यालयले के गर्छ, जस्तै कुनै पशु आयो, चेक जाँच गरेर ल शङ्का लायो, उसले शङ्का सर ल्याएर एउटा ठाउँमा राख्न सक्यो नि त, ल्याएर त्यहाँ राख्ने, अनि त्यहाँ चाहिँ 21 दिन 22 दिन जति दिन राख्न भने त्यहाँ राखेर निरीक्षण गर्ने, त्यसरी गर्न सकिन्छ है। त्यही भएर चेकपोस्ट र स्थल भनेको फरक कुरा हो। दफा 3 मा चाहिँ के छ? क्वारेन्टाइन चेकपोस्ट। यसमा चाहिँ नेपाल सरकारले मात्र स्थापना गर्छ। तर क्वारेन्टाइन स्थलमा एउटा कुरा के बुझ्नुहोस्, नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी दफा 3 बमोजिम, दफा 3 भनेको माथिको चेकपोस्ट है, बमोजिम क्वारेन्टाइन चेकपोस्ट स्थापना भएको क्षेत्रमा है, क्वारेन्टाइन चेकपोस्ट जहाँ त्यसको नजिक, सकभर नजिक भएको क्षेत्रमा क्वारेन्टाइन स्थल निर्माण गर्न सकिन्छ। बुझ्नुभयो? अब यसमा अर्को एउटा कुरा के फरक छ भने क्वारेन्टाइन स्थलमा उपदफा 1, उपदफा 1 भनेको के भयो? यो भयो दफा 4 को उपदफा 1 यो, उपदफा 2 यो। उपदफा 1 भनेको यो अनुसार है, यो पोइन्ट अनुसार म जुनसुकै कुरा लेखेको भए तापनि, यहाँ एकमा जेसुकै लेखेको भए तापनि निजी क्षेत्रले समेत क्वारेन्टाइन स्थल निर्माण गर्न नेपाल सरकारको अनुमति दिन सक्छ। नेपाल सरकारको, जस्तै मलाई क्वारेन्टाइन, मैले एउटा फ्याक्ट्री खोलेँ, फार्म खोलेँ, मलाई क्वारेन्टाइन स्थल निर्माण गर्न पाइन्छ, तर नेपाल सरकारसँग अनुमति लिएर। क्वारेन्टाइन चेकपोस्ट मैले स्थापना गर्न पाउँछु आफैले? पाउन्न। क्वारेन्टाइन स्थापना स्थल चाहिँ गर्न पाउँछु कि पाउन्न? पाइन्छ। यो चाहिँ सम्झिनु होला, सोध्न सक्छ। क्वारेन्टाइन चेकपोस्ट नेपाल सरकारले मात्र गर्ने हो, क्वारेन्टाइन स्थल चाहिँ निजी क्षेत्रले नै गर्न पाउँछ स्थापना। नेपाल सरकारको अनुमति लिएर निजी क्षेत्रले चाहिँ क्वारेन्टाइन स्थल निर्माण गर्न पाउँछ। ठिक छ। अब यो अरू कुरा चाहिँ परेन हजुरहरूलाई। सिम्पल हजुरहरूले यति मात्र पढ्ने कुरा के हो भने यो बुझ्ने कुरा हो। यो उपदफातिर पढ्न डिटेलमा नजानु होला। पढ्दाखेरि जहिले नि के पढ्ने, परिच्छेद च्याप्टर 1, जस्तै परिभाषा नाम अब किन पढ्न पर्यो, 2 मा परिभाषा किन पढ्न पर्यो, सबै पढिराख्नु पर्यो डिफिनेसन, दुई तिनवटा क्वारेन्टाइनको पढ्ने, अरू इम्पोर्टेन्ट इम्पोर्टेन्ट जुन छ त्यो पढ्ने। त्यसपछि दफा 3 मा के छ, क्वारेन्टाइन चेकपोस्टको स्थापना सकियो। यो भित्रको चाहिँ अब यो चाहिँ घोकिराख्न परेन कि हजुरहरूले, त्यो घोक्नतिर नलाग्नु होला, सोध्दैन। दफा 3 मा क्वारेन्टाइन चेकपोस्टको स्थापना, यो जस्तै यो अब नेपाल सरकारले नेपाल राजपत्रमा अधिकारी कुनै पनि क्षेत्र यो चाहिँ पढ्ने, यो बुझ्ने कुरा मात्र हो। याद गर्ने चाहिँ दफा 3 मा के छ भन्ने हजुरहरूलाई सोध्यो भने आँखा चिम्म गरेर दफा 3 मा चाहिँ क्वारेन्टाइन चेकपोस्ट स्थापना छ, यति मात्र। र बुझ्न पर्ने यो चाहिँ यादै हुन पर्ने यो शब्द, दफा 3 मा चाहिँ क्वारेन्टाइन चेकपोस्ट स्थापना गर्ने प्रावधान छ।
क्वारेन्टाइन चेकपोस्ट नेपाल सरकारले मात्र स्थापना गर्न पाउँछ, यो बुझ्ने कुरा। दफा 4 मा चाहिँ के छ? मैले दफाको नाम लिने बित्तिकै हजुरहरूले सम्झिन पर्यो कि यो दफामा यो छ, यो दफामा यो छ, त्यो भित्र के के छन् त्यो बुझ्ने कुरा हो। दफा 3 मा क्वारेन्टाइन चेकपोस्ट स्थापना, दफा 4 मा क्वारेन्टाइन स्थल स्थापना, दफा 5 मा क्वारेन्टाइन अधिकृतको नियुक्ति छ है। अब जस्तै दफा 4 भयो, अब दफा 5 मा चाहिँ क्वारेन्टाइन अधिकृत नियुक्ति, यति मात्र सम्झिनुहोस् है, यति भएपछि भयो। अब यो भित्रको कुरा चाहिँ बुझ्ने कुरा हो, यो चाहिँ याद गर्न पर्दैन। यो सम्झ्यो भने यताको आफै सम्झिनुहुन्छ। जस्तै नेपाल सरकारले दफा 3 बमोजिम, हेर्नुहोस्, नेपाल सरकारले दफा 3 मा के छ? क्वारेन्टाइन चेक स्थापना बमोजिम स्थापना भएको क्वारेन्टाइन चेकपोस्टको प्रमुख, हेर्नुहोस्, जुन चेकपोस्ट दफा 3 को टेकेर जुन चेकपोस्ट स्थापना गरेको छ नेपाल सरकारले, त्यो चेकपोस्टको प्रमुखको रूपमा काम गर्ने है, त्यो चेकपोस्टको प्रमुखको काम गर्ने गरी पशु चिकित्सक विषयमा कम्तीमा स्नातक उपाधि हासिल गरेको व्यक्तिलाई क्वारेन्टाइन अधिकृतको पदमा नियुक्ति गर्नेछ। को हुन पायो? क्राइटेरिया चाहिँ के हो क्वारेन्टाइन अधिकृत हुनलाई? ब्याचलर पास हुन पर्यो। कुन विषयमा? भेटनरी विषयमा। पशु चिकित्सक हुन पर्यो, पशु चिकित्सक विषयमा कम्तीमा के ब्याचलर डिग्री पास हुन पर्यो। यो सोध्न सक्छ क्वारेन्टाइन अधिकृतको के। अब हजुरहरूले नियुक्ति पाउनुहुन्छ, हजुरहरू क्वारेन्टाइन अधिकृत बन्न पाउनुहुन्छ? बढुवा भयो ल अहिले पो, ल अहिले चाहिँ पशु स्वास्थ्य प्राविधिकमा जानुहुन्छ कि त सहायक पशु स्वास्थ्य प्राविधिकमा। ल बढुवा त हुन्छ, पशु चिकित्सक नै बन्नुहुन्छ 8-10 वर्ष जागिर गरेपछि, 5-7 वर्ष गरेपछि। हजुरहरूलाई ल क्वारेन्टाइनमै आउनुभयो बढुवा भएर, पशु चिकित्सक नै हुनुभयो। अब चाहिँ क्वारेन्टाइन अधिकृत राख्न पाइयो कि पाइएन? पाइएन। बढुवाबाट आउनुभएको पशु चिकित्सक हुनुभयो भने के छ विषयमा कम्तीमा ब्याचलर पास नगरेसम्म जेसुकै गर्नुहोस्, हजुर सहसचिव फर्स्ट क्लास अफिसर हुनुभयो भने क्वारेन्टाइन अधिकृत चाहिँ हुन पाउनुहुन्न। ठिक छ। अब क्वारेन्टाइनमा राख्नुपर्ने दफा 6 मा चाहिँ के छ? क्वारेन्टाइनमा राख्नुपर्ने। अब जुनसुकै यसमा चाहिँ सिम्पल के बुझ्नुहोस्, जुनसुकै पशु, पशुजन्य पशु उत्पादन सामग्री आयो भने क्वारेन्टाइनमा राख्नै पर्छ। यसले चाहिँ के भन्छ, पैठारीकर्ताले भन्नाले जसले इम्पोर्ट गर्छ, ल्याउँछ, पैठारीकर्ताले पैठारी गरेका पशु, पशुजन्य पदार्थ र पशु उत्पादन सामग्रीलाई परीक्षणको लागि तोकिएको अवधिसम्म क्वारेन्टाइनमा राख्नु पर्नेछ है। यो कसले तोक्छ? पशु चिकित्सकले होइन, क्वारेन्टाइन अधिकृतले। अब पशु चिकित्सक र क्वारेन्टाइन अधिकृत फरक हुने भयो। जस्तै म अहिले दुइटै पशु चिकित्सक हो, तर पशु क्वारेन्टाइन अधिकृत नै हो, तर मैले काम के को गर्छु? पशु चिकित्सक त हो, पदै पशु चिकित्सक हो, तर क्वारेन्टाइन अधिकृत नै हो। तर हजुरहरू नि पशु चिकित्सक हुनुभयो, तर क्वारेन्टाइन अधिकृत हुन पाउनुहुन्छ? पाउनु। त्यही भएर फरक छ है क्वारेन्टाइन अधिकृत र पशु चिकित्सक भन्दा। अब उपदफा 1 भनेको यो चाहिँ शब्दहरू सम्झिनु होला है। यो 6 भनेको चाहिँ के हो? दफा 6 को उपदफा 1 यो हो। अब 2 मा चाहिँ के छ? उपदफा 1 भनेको यो दफामा बमोजिम क्वारेन्टाइनमा राखिएका पशुको लागि आवश्यक पर्ने दाना पानी सुरक्षाको व्यवस्था सम्बन्धित पैठारीकर्ताले गर्नुपर्ने हो। जस्तै कुनै पनि पशु कसैले ल्यायो, मैले 21 दिनसम्म क्वारेन्टाइनमा राख्न पर्छ भने क्वारेन्टाइन गर्नु, अब त्यसलाई दाना पानी त खुवाउनु पर्यो, त्यो कसले खुवाउने? क्वारेन्टाइन अधिकृतले खुवाउँछ? जसले ल्याएको छ उसैले खुवाउनु पर्छ।
क्वारेन्टाइनमा राखिएको पशु परीक्षण अवधिभित्र मरेमा, जस्तै कुनै पशु मैले 21 दिन राख्नु भने मर्यो, अब त्यसको जिम्मेवार को ल्याउने भन्छ। मरेमा क्वारेन्टाइन अधिकृतले त्यस्तो मरेको पशु परीक्षण गरी नष्ट गर्न, नष्ट कसले गर्छ फेरि? त्यही पैठारीकर्ताले गर्छ। मैले कहाँबाट गर्ने है? गर्न लाउने चाहिँ काम मेरो हो, सही तरिकाले गर्न पर्यो। लगेर फेरि उसलाई उसले गर्ने भनेर लगेर खोलामा फालिदिन पायो, त्यो चाहिँ हेर्ने काम चाहिँ मेरो हो, उसले चाहिँ फाल्न पाउँदैन। उसले चाहिँ नष्ट गर्दाखेरि क्वारेन्टाइन अधिकृतले के हेर्न पर्यो? उसले सही तरिकाले नष्ट गर्यो, किन मरेको छ, रोग छ त्यहाँ, यदि उसले खोलामा फालिदियो भने फैल्यो कि फैल्यो? क्वारेन्टाइन अधिकृतको के काम? उसले लगेर सही तरिकाले नष्ट गरेको छ या छैन हेर्ने काम चाहिँ क्वारेन्टाइन अधिकृतको, तर नष्ट गर्ने पैठारीकर्तालाई आदेश दिने। र उपदफा 1 बमोजिम क्वारेन्टाइनमा राखिएको पशु मरेमा पैठारीकर्ताले कुनै प्रकारको क्षतिपूर्ति दाबी गर्न पाउने छैन। हजुरले राखेर मेरो पशु मर्यो, मेरो नोक्सान भयो भनेर भन्न पाइँदैन। क्वारेन्टाइनमा राखिएको पशु, पशुजन्य पदार्थ, पशु उत्पादन सामग्री परीक्षण गर्न कार्यविधि तोकिए बमोजिम हुनेछ। कार्यविधि के हो? यो भनेको एन भनेको चाहिँ कस्तो हुन्छ भने यो एन चाहिँ एउटा ब्रड सेन्समा बनाइन्छ। अब यसभित्र जस्तै यहाँ चाहिँ क्वारेन्टाइन चेकपोस्टको स्थापना छ, क्वारेन्टाइन अधिकृतको नियुक्ति, जस्तै यो दफा 5 मा चाहिँ के छ भने दफा 5 मा क्वारेन्टाइन अधिकृतको नियुक्ति गर्यो। अब क्वारेन्टाइनले के के अधिकृतले गर्ने चाहिँ के हो त्यो कहाँ लेखेको हुन्छ? त्यो चाहिँ एन भनेको ब्रड सेन्स हो, बुझ्नु होला। एन अन्तर्गत जहिले नि के बनाइन्छ? नियमावली बनाइन्छ है, रेगुलेसन भन्छ। त्यसमा चाहिँ अब यहाँ जुन यो 5 अनुसार तोकेको छ नि, उस क्वारेन्टाइन अधिकृतको के के काम गर्ने भन्ने कुरा कहाँ तोकेको छ? नियमावलीमा। ठिक छ। अब नियमावलीमा नि क्लियर भएन भने फेरि के बनाउँछ? कार्यविधि भन्छ। जस्तै क्वारेन्टाइन सम्बन्धी कार्यविधि 2064 छ है। जस्तै क्वारेन्टाइन चेक पोस्ट, अब मैले गर्ने काम त क्वारेन्टाइन अधिकृतले गर्ने काम चाहिँ नियमावलीमा आयो, अझै क्लियर भएन, ल क्लियर भयो, मैले गर्ने काम क्लियर भयो, तर क्वारेन्टाइन कार्यालयले के के काम गर्ने त्यो त आएन, फेरि त्यो नि आएन, क्लियर भएन, त्यस अन्तर्गत फेरि के भन्छ? कार्यविधि भन्छ है। एनभित्र के? नियमावली, नियमावली बित्तिका कार्यविधि, निर्देशिका, कार्यविधि यसरी जान्छ है। निर्देशिका आउँछ, निर्देशिकाभित्र फेरि कार्यविधि, यसरी चाहिँ सबैभन्दा माथि चाहिँ के? नेपाल संविधान, नेपाल संविधानभित्र एनहरू, संविधान चाहिँ सबै मूल हो, संविधान पछि एन आउँछ, एनभित्र चाहिँ एन अनुसार नियमावली हुन्छ, नियमावली पछि चाहिँ के हुन्छ? निर्देशिकाहरू हुन्छ, निर्देशिकाभित्र कार्यविधिहरू, यसरी चाहिँ एनहरू रेगुलेट हुन्छ। ठिक छ। 6 मा हजुरहरूले पढ्न पर्ने चाहिँ के हो? हेर्नुहोस्, 3 मा चाहिँ के? क्वारेन्टाइन चेकपोस्टको स्थापना, 4 मा के? क्वारेन्टाइन स्थल निर्धारण गर्ने, दफा 5 मा क्वारेन्टाइन अधिकृत, दफा 6 मा क्वारेन्टाइनमा राख्न पर्ने, दफा 7 मा चाहिँ के छ? प्रमाणपत्र दिनुपर्ने। जस्तै अब यसमा चाहिँ के छ? क्वारेन्टाइन अधिकृतले पशु, पशुजन्य पदार्थ, पशु उत्पादन सामग्रीलाई क्वारेन्टाइनमा राखी जाँच गरेपछि तोकिए बमोजिमको ढाँचामा क्वारेन्टाइन प्रमाणपत्र उपलब्ध। जस्तै राखे त्यो हेल्दी आयो, अब के गर्नु पर्यो? नेपाल सरकारकै यही ऐन अन्तर्गत ढाँचा छ, जे मन लाग्यो त्यसरी मैले लेखेर दिन मिल्छ? मिल्दैन। एउटा फर्मेट हुन्छ, त्यो फर्मेट अनुसार मैले प्रमाणपत्र दिन पर्यो। क्वारेन्टाइन अधिकृतले के दिन पर्यो? प्रमाणपत्र दिन पर्यो। ठिक छ। अब 8 मा चाहिँ के छ? निकासी वा पैठारी गर्दा पालन गर्नुपर्ने शर्त भनेको एक्सपोर्ट इम्पोर्ट गर्दाखेरि के के शर्तहरू मान्न पर्छ भन्ने, कसले मान्न पर्यो? जसले निकासीकर्ता या पैठारीकर्ता दुइटैले है।
8मा जस्तै निकासीकर्ता भनेको एक्सपोर्ट गर्ने व्यक्तिलाई चाहिँ के भनिन्छ? निकासीकर्ता। जसले जस्तै नेपालबाट कुनै सामान इन्डिया पठाइरहेको त्यो व्यक्तिलाई के भनिन्छ? निकासीकर्ता वा पैठारीकर्ता। पैठारीकर्ता भनेको बाहिरबाट नेपाल आउने। पैठारीकर्ताले पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री निकासी वा पैठारी गर्दा पालन गर्नुपर्ने शर्तहरू तोकिए बमोजिम हुनेछ। तोकिए बमोजिम हुनेछ भनेको यस अन्तर्गत बनेको नियमावलीमा हुनेछ भन्ने कुरा है। यो तोकिए बमोजिम हुनेछ भन्ने चाहिँ अब हेर्नुहोस्, यो शब्द बुझ्नु भएन नि, अब कहाँ जाने? परिभाषामा जाने। अब हेर्नुहोस्, तोकिएको वा तोकिए बमोजिम भन्नाले यस ऐन अन्तर्गत बनेको नियममा तोकिएको वा तोकिए बमोजिम सम्झिन पर्नेछ। बुझ्नुभयो? अब यो तोकिए बमोजिम हुनेछ भन्नाले के बुझ्न पर्यो? अब यहाँ छैन, अब कहाँ खोज्न पर्यो? नियमावलीमा गएर हेर्न पर्यो, के के शर्त पालन गर्न पर्छ। ठिक छ। अब 9 नम्बर दफा सबैभन्दा इम्पोर्टेन्ट दफा। यसमा चाहिँ के छ? क्वारेन्टाइन चेकपोस्टको बाटो भएर मात्र पैठारी गर्नु पर्ने। कुनै पनि सामान ल्याउँदै हुनुहुन्छ भने पशु, पशुजन्य पदार्थ कहाँ क्वारेन्टाइन जहाँ छ खोजेर त्यही बाटो ल्याउन पर्यो, अरू कुनै बाटो ल्याउन पाइएन।
निकासी गर्ने बेला
निकासी नि हो, निकासी त यस्तो हो, निकासी त आउनै पर्छ। पैठारी चाहिँ जस्तै अवैध हुन्छ, तर निकासी त कसैले लैरह भने त अर्को देशले रोकिदिइहाल्छ नि। त्यो निकासी गर्ने बेला अर्को देशको कानुनले यदि केही मागे छैन भने लानुस् परेन। यहाँ निकासी छैन भनेपछि क्वारेन्टाइनको बाटो निकासी गर्न पर्दैन, तर अर्को देशले मान्छ त? मान्दैन नि। जस्तै हाम्रो देशमा कुनै पनि पशुजन्य पदार्थ आउँछ भने हामीले चाहिँ के खोज्छौँ भने, नेपाल सरकारले के खोज्छ भने, हाम्रो सरकारले, हाम्रो चेकपोस्टले उताको क्वारेन्टाइनको सर्टिफिकेट खोजेर बिना कुनै पनि सामान आउनै पाउँदैन। कुनै पनि देशको भयो भने त्यहाँ चाहिँ क्वारेन्टाइन प्रमाणपत्र हुनपर्छ त्यही देशको। जस्तै इन्डियाबाट आउँदैछ भने इन्डियाको क्वारेन्टाइनले यो स्वस्थ छ, यो ठिक छ, कुनै पनि रोग लागेको छैन भनेर एउटा सर्टिफिकेट दिएर पठाउँछ। अनि आइसकेपछि हामीले फेरि हेर्छौँ, चेक गर्छौँ, अनि हेरिसकेपछि यदि कुनै रोग छैन भने अनि मात्र भित्र आउन दिने हो। अब हाम्रो यहाँ देशबाट उता गइरहेको भने उनीहरूले पनि त्यही गर्छन्, उनीहरूले डाइरेक्ट आऊ सजिलै लैजाऊ भन्छन्, आफ्नो देशको पहिला आधिकारिक निकायबाट क्वारेन्टाइनबाट जाऊ सर्टिफिकेट लिएर आऊ। अनि त्यो हेर्नलाई त हामी अब अर्को नाकामा त दिन्नौँ, त्यो त चेकपोस्ट जहाँ त्यहीँ ल्याउनु पर्यो, त्यो त बाध्यता होस् ल्याउनु पर्छ। ठिक छ। अब क्वारेन्टाइन चेकपोस्टको बाटो भएर मात्र पैठारी गर्नुपर्ने। पैठारीकर्ताले पशु, पशुजन्य पदार्थ या पशु उत्पादन सामग्री पैठारी गर्दा क्वारेन्टाइन चेकपोस्टको बाटो भएर गर्न पर्नेछ। ठिक छ। अब पैठारी गर्न प्रतिबन्ध लाउन सक्ने दफा, यो दुईटा दफा चाहिँ इम्पोर्टेन्ट छ है। यसमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकिएको रोगहरू भएको है, रोगहरूको जस्तै लिस्ट निकालिदिन्छ, भएको पशु, पशुजन्य पदार्थ या पशु उत्पादन सामग्री पैठारी गर्न प्रतिबन्ध लाउन सक्ने। यो चाहिँ जस्तै बर्ड फ्लू, हामीले कुखुरा रोकेको चाहिँ कुन रोग देखाएर इन्डियामा बर्ड फ्लू छ, अनि बर्ड फ्लू भएको देशबाट हामीले कुखुरा लिन्नौँ भनेर लेखेको हुन पर्यो। फेरि यो चाहिँ नेपाल सरकारले नेपाल राजपत्रमा प्रकाशित हुन पर्यो, यो चाहिँ मुखले भनेर हुँदैन। हामीले चाहिँ कुखुरा उनीहरूको नलिने अनि उनीहरूले भोलि सबै सामान रोकिदियो भने के भन्नुहुन्छ? अरू सामान नि यो लिन्न भने त्यो नि जान दिन्न भन्न त पायो नि त। त्यही भएर डिप्लोमेटिक त्यो चाहिँ साइन्टिफिक रिजन नदिकन यत्तिकै हचुवा तालमा चाहिँ यो आउन दिन्छु यो आउन दिन्न चाहिँ भन्न पाइँदैन, साइन्टिफिक रिजन चाहियो है। हजुरहरू त्यो हजुरहरूको देशमा बर्ड फ्लू छ, हामीले त्यहाँबाट कुखुरा ल्यायो भने हाम्रो देशमा नि आउँछ, त्यही भएर हामीले प्रतिबन्ध लगाएको छौँ, ल्याउन दिन्नौँ भनेर। कारण के भयो? बर्ड फ्लू भयो। त्यो भएपछि रोकियो। अब प्रवेश गर्न रोक लाउन सक्ने, कुनै पनि सामान आयो त्यसलाई रोक्न सकिन्छ। कसले रोक्न पायो? जस्तै देहायका अवस्थामा, तलको यो अवस्थामा क्वारेन्टाइन अधिकृतले पैठारी गरिएका पशु, पशुजन्य पदार्थ या पशु उत्पादन सामग्रीको प्रवेशमा रोक लाउन सक्छ। जस्तै कोही क्वारेन्टाइनकै बाटो भएर आयो, अब त्यसलाई चाहिँ क्वारेन्टाइन अधिकृतको के सम्म अधिकार हुन्छ भने क्वारेन्टाइन अधिकृतले त्यो सामानलाई त्यहीँ बोर्डरमै रोक्न मिल्छ, रोकेर फिर्ता नि पठाउन मिल्छ। तर मन परी गर्न पाइन्छ, मलाई मन लागेन त्यो सामान रिस उठ्यो म आउन दिन्न भन्न पाइन्छ? कुन कुन अवस्थामा मात्र फिर्ता पठाउन पाइन्छ? यो रिजन साइन्टिफिक होइन, यो रिजन यो मध्ये केही एउटा हुन पर्यो। साइन्टिफिक भनेको के रिजन होइन, यो तलको मध्ये कुनै अवस्था भयो भने क्वारेन्टाइन अधिकृतले फिर्ता पठाउन पाए। जस्तै पैठारी गरिएका पशु, पशुजन्य पदार्थ या पशु उत्पादन सामग्री जुन ठाउँबाट ल्याएको हो सो ठाउँमा सङ्क्रामक रोगको प्रकोप भएको सूचना प्राप्त भयो। जस्तै कसैले सामान चाहिँ ल्यायो कुनै ठाउँबाट, क्वारेन्टाइन अधिकृतलाई के जानकारी हो त्यो ठाउँमा रोग फैलिरहेको छ। जस्तै कसैले बाख्रा लिएर आयो, जुन ठाउँबाट ल्याएको छ त्यहाँ चाहिँ पिपिआर फैलिरहेको छ थाहा भएन, त्यो अवस्थामा भित्र आउन दिने त? त्यति बेला चाहिँ त्यहीँ रोकेर त्यसपछि फर्दर प्रक्रिया अघि रोक्न पाइयो त्यति बेला। अब पैठारीकर्ताले पैठारी गर्ने पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीमा तोकिए बमोजिम सङ्क्रामक रोग नभएको प्रमाणपत्र, जस्तै सेनिटरी सर्टिफिकेट भन्छ क्या त्यसलाई, इन्डियाको क्वारेन्टाइन अफिसले जुन प्रमाणपत्र दिन्छ त्यसलाई सेनिटरी सर्टिफिकेट भन्छ। त्यसमा के लेखेको हुन्छ, यो सामानमा कुनै पनि रोग छैन फर्मेट हुन्छ। त्यो म भोलि हजुरहरूलाई देखाउँला है। त्यो क्वारेन्टाइन सर्टिफिकेटमा चाहिँ हुन्छ, त्यो क्वारेन्टाइन सर्टिफिकेट ल्याएको छैन भने अब रोक्न पाइयो है। प्रमाणपत्र वा स्वास्थ्य सम्बन्धी प्रमाणपत्र उपलब्ध नगराएमा है, त्यो प्रमाणपत्र कागज पुऱ्याएन भने नि रोक्न पाइयो। त्यसपछि खण्ड ख भनेको यो भन्छ है, खण्ड ख बमोजिमको प्रमाणपत्र उपलब्ध गराएको भए तापनि, प्रमाणपत्र उपलब्ध गराए त्यही पनि केही पशुहरू सङ्क्रामक रोग लागि मरेको पाइयो। सबै कागज लिएर आयो, पशु लिएर आयो, एउटा दुइटा मर्यो, त्यो भेटियो, मरेको नभेट्ने नि रुगा खोकी लागेको छ, हेर्न गयो क्वारेन्टाइन अधिकृत, उसलाई चाहिँ के शङ्का लाग्यो, रोग लागेको छ। शङ्का लाग्यो भने नि रोक्न पाइन्छ फेरि, त्यो चाहिँ अधिकार छ। फेरि यदि क्वारेन्टाइन अधिकृतलाई कुनै पनि सामान आएको छ त्यसमा चाहिँ शङ्का लाग्यो, शङ्का फेरि कसरी लाग्न, मनले लाग्न भयो, मलाई शङ्का लाग्यो मैले रोकिदिएँ भन्न पाइयो, डकुमेन्टेड यो यो कारण यस्तो यस्तो देखियो, रुगा खोकी लाग्यो, यति फिभर छ, यस्तो यस्तो शङ्का हुनसक्छ, मैले स्याम्पल पठाउन पर्यो, ल्याब रिपोर्ट हुन पर्यो। त्यसरी चाहिँ साइन्टिफिक वेमा शङ्का नि कसरी लाग्न पर्यो, साइन्टिफिक तरिकाले लाग्न पर्यो। मन परी मलाई मन लाग्यो, शङ्का लाग्यो, मैले रोक्दिएँ भन्न पाइन्छ? पाइँदैन है। शङ्का लाग्यो, किन लाग्यो, के इभिडेन्स हो, लिखित हुनपर्छ, ठिक छ। र पैठारी गरिएको पशु, पशुजन्य पदार्थ या पशु उत्पादन सामग्री ल्याउनको निम्ति प्रयोग गरिएको सवारी साधनमा सङ्क्रामक रोगको लसपस भएको पाइएमा। कहिलेकाहीँ के हुन्छ, पशु स्वास्थ्य छन् तर गाडी चाहिँ सङ्क्रामक भयो, गाडीमा नि लसपस त हुन सक्यो नि त, त्यस्तो अवस्थामा नि रोक्न पाइन्छ प्रवेशमा, ठिक छ। अब 12मा चाहिँ के छ, आदेश दिन सक्ने, क्वारेन्टाइन अधिकृतले आदेश दिन मिल्यो, कसलाई, पैठारीकर्ता या निकासीकर्तालाई है। क्वारेन्टाइन अधिकृतले दफा 11, दफा 11 भनेको प्रवेश गर्न रोक लाउन सक्ने, म चाहिँ बमोजिम प्रवेश गर्न रोक लागेको पशु, पशुजन्य पदार्थ, पशु उत्पादन सामग्री जुन मुलुकबाट ल्याएको हो सोही मुलुकमा फिर्ता लैजाने आदेश दिन सक्ने। जस्तै कुनै सामान आयो है, कुनै सामान कसैले ल्यायो, बोर्डरमा आयो, हेर्न गइयो, त्यसमा चाहिँ सबै कुरा ठिक छ, तर उसले प्रमाणपत्र ल्याएन। अब त्यसलाई के गर्ने? भित्र आउन दिने? दिन पाइयो, क्वारेन्टाइन अधिकृतले दिन पाइयो, तर क्वारेन्टाइन अधिकृतले त्यो सामानलाई फिर्ता नि पठाउन मिल्छ। यदि शङ्का लाग्यो, स्याम्पलहरू पठाएको छ भने जहाँबाट ल्याएको त्यहीँ फिर्ता लैजाऊ भन्न चाहिँ पायो। अनि पैठारी गरिएका पशु, पशुजन्य पदार्थ या पशु उत्पादन सामग्री त्यसै राखी छोडी वा सम्बन्धित मुलुकमा फिर्ता पठाउँदा सङ्क्रामक रोग फैलिने सक्ने सम्भावना देखिएमा क्वारेन्टाइन अधिकारी पैठारीकर्तालाई त्यस्तो पशु, पशुजन्य पदार्थ सामग्रीहरू हटाउन वा नष्ट गर्न आदेश दिन। यो भनेको जस्तै कसैले बाख्रा ल्यायो, रोग शङ्का रोग देखियो, दुई तिनवटा बाख्रा मरेको छन्, रोग देखियो। अब त्यस्तोलाई चाहिँ के गर्न सकिन्छ? रोग देखियो, रोग शङ्का मात्र लागेको छ भने जहाँबाट ल्याएको त्यहीँ लैजा भन्न पाइयो। तर कन्फर्म भयो पिपिआर नै छ भन्ने भयो, अब के गर्ने? त्यसलाई फिर्ता पठाइदिने? त्यसलाई फिर्ता पठाउन मिल्दैन। त्यसलाई यदि आइस आफ्नो देशमा भित्र आउन ल्याउने नल्याउने, त्यो नि गर्न पाइँदैन। आफ्नोमा ल्याए आफ्नोमा रोग फैलिन्छ, उता पठायो त्यो देशमा नि फैलिन्छ, त्यो नि गर्न पाइँदैन। त्यही देशबाट आयो भने त्यो देशमा फिर्ता पठाउन मिल्दैन। त्यसलाई के गर्ने? त्यही नष्ट गराउने। कसलाई गराउने? जसले ल्याएको उसैले। पैसा कसले तिर्छ? सबै खर्च उसैले तिर्छ। सबै पशु नि मरे भयो भरको सब जान्छ भने। अब लिलाम गर्न सक्ने अर्को अधिकार क्वारेन्टाइन अधिकृतलाई के छ? 13मा लिलाम गर्न। जस्तै कुनै पनि कसैले पशु ल्यायो, मैले 21 दिनसम्म राखेँ, क्वारेन्टाइनमा राख्नुपर्छ, राखेँ, अब ऊ लिनै आएन, अब त्यस्तो पशुलाई के गर्ने? त्यस्तोलाई लिलाम गर्न मिल्यो। ठिक छ, लिलाम गर्ने। जस्तै क्वारेन्टाइन स्थलमा राखिएको पशु, पशुजन्य पदार्थ या पशु उत्पादन सामग्री तोकिएको अवधिभित्र सम्बन्धित पैठारीकर्ताले फिर्ता नलगेमा क्वारेन्टाइन अधिकृतले त्यस्तो पशु, पशुजन्य पदार्थ, पशु उत्पादन सामग्री जफत गरी लिलाम गर्न सक्नेछ। जफत भनेको आफ्नो कब्जामा लिने है। जफत भनेको जस्तै 21 दिनभित्र मैले भने उसलाई, ऊ आएन 21 दिनसम्म, फेरि एकचोटि टाइम दिएँ एक हप्ता, त्यही नै आएन। त्यसपछि मैले के गर्छु भने 7 दिन दिएँ टाइम, ऊ आएन, आठौँ दिन आयो भने मैले चाहिँ आफ्नो कब्जामा लिएर त्यसलाई लिलाम गर्न पाउँछु। त्यो ऊ मेरो हो सामान, त्यो कुनै पनि लिगल प्रोसेसमा जान पाउँदैन। जफत भनेको आफ्नो अधीन हुनु। लिलाम गर्ने अवस्था कार्यविधि तोकिए बमोजिम हुने। तोकिए बमोजिम भनेको कहाँ नियमावली हेर्न पर्यो, अब के के प्रक्रिया पुर्याउनु पर्यो लिलाम गर्नलाई है। उपदफा 1 बमोजिम जफत गरिएको पशु, पशुजन्य सामग्री लिलाम गर्न उपयुक्त नदेखिएमा है, उपयुक्त नदेखिएमा वा लिलाम गर्दा कसैले नसकारेमा, जस्तै लिलाम गरे कोही लिनै आइदिएन, लिलाम गर्दा नि जस्तै पैसै दिएन, लिनै आइदिएन, जस्तै त्यो लिनलाई नि आउनु पर्यो नि त कोही, जस्तै क्वारेन्टाइनमा 10वटा भइसकिराखेको छ, कसलाई थाहा हुन्छ, बोलाए पेट मिलेन, कसैले लिँदैन, अब के गर्ने त्यस्तोलाई है। नदेखियो वा लिलाम गर्दा कसैले नसकारेमा क्वारेन्टाइन अधिकृतले त्यस्तो पशु, पशुजन्य पदार्थ, पशु उत्पादन सामग्री हटाउन वा नष्ट गर्न आदेश दिन सक्ने। फेरि कसले गर्छ त्यो नष्ट? को लिलाम नै भएन भने पछि फेरि जसले ल्याएको उसलाई चाहिँ फेरि बोलाएर नष्ट गर भन्ने मिल्यो। बोलाएर, अनि बोलाउँदा नि जस्तै आएन भने के गर्ने? खोजेर नि आउँछन्, त्यो आउनै पर्छ, सुख छैन। आफ्नो सामान लिन आऊ नआऊ तर आदेश दिएपछि आउनुपर्छ। हटाउन वा नष्ट गर्ने है, यो भयो। त्यसपछि 15मा पशुहरूको ओसार पोसार सम्बन्धी व्यवस्था।
यो भनेको एउटा जिल्लादेखि अर्को जिल्ला लाँदाखेरि के के कुरा, यसको लागि चाहिँ के छ भने नेपाल अधिराजको कुनै अहिलेसम्म हामीले के पढिरहेको थियौँ, बाहिर देशबाट आउने जाने कुरा पढिरहेको थियौँ। तर यो दफा 15 मा चाहिँ के छ, आन्तरिक ओसार पोसार देशभित्रै, जस्तै रूपन्देहीमा मैले भैँसी पालेछु सपोज, मैले चाहिँ त्यो भैँसीलाई काठमाडौँ पठाउन पर्यो, त्यहाँ नि क्वारेन्टाइन चाहिन्छ है। त्यसको नियमन गर्ने नि, आन्तरिक ओसार पोसार नियमन गर्ने नि कसले हो? क्वारेन्टाइनले। जस्तै एउटा पिकअपमा मैले 10वटा भैँसी हालेर पठाउन मिल्छ? मिल्दैन। त्यो कसले हेर्ने? क्वारेन्टाइनले हेर्ने। त्यस्तो पाइयो भने कारवाही कसले गर्छ? क्वारेन्टाइनले। आन्तरिक ढुवानी नि बाहिरबाट आएको कुरा नि क्वारेन्टाइनले हेर्ने हो, प्लस एउटा जिल्लादेखि अर्को जिल्ला देशभित्र नि जुन हुन्छ त्यो नि क्वारेन्टाइनले हेर्छ। जस्तै नेपाल अधिराज्यको कुनै एक ठाउँमा है, कुनै एक ठाउँको पशुहरूमा सङ्क्रामक रोग लागेको कुरा पत्ता लागेमा कार्यालय प्रमुख, जस्तै अहिले लम्पी स्किन डिजिज लगाइरह, सपोज रूपन्देहीमा लम्पी स्किन डिजिज लगाइरह, लम्पी स्किन डिजिज रूपन्देहीमा लाग्यो, अब रूपन्देहीबाट कुनै पनि पशु लान पर्यो भने पाइन्छ? पाइन्छ। तर त्यो चाहिँ रोक्ने अधिकार कसको छ? कार्यालय लागेमा कार्यालय प्रमुख वा क्वारेन्टाइन अधिकृतले त्यस्ता पशुहरू नेपाल अधिराजको कुनै अर्को ठाउँमा ओसार पोसार गर्न प्रतिबन्ध लाउन सक्दैन। दुईजनाको अधिकार हुन्छ, एउटा कार्यालय प्रमुखको, एउटा क्वारेन्टाइन अधिकृतले रूपन्देही जिल्लाबाट कुनै पनि गाई अर्को जिल्ला लान पाइन्न भनेर प्रतिबन्ध लाउन पाउँछ। लगेको पाइएमा कानुन बमोजिम कारवाही सजाय हुन्छ है। यो चाहिँ क्वारेन्टाइन सम्बन्धी व्यवस्था यति हो। कति? दफा 3 देखि दफा 15। दफा 3 मा के? क्वारेन्टाइन चेकपोस्टको स्थापना। दफा 4 मा क्वारेन्टाइन स्थल, दफा 5 मा क्वारेन्टाइन अधिकृत, दफा 6 मा क्वारेन्टाइनमा राख्न पर्ने, दफा 7 मा प्रमाणपत्र उपलब्ध गराउन पर्ने, दफा 8 मा पैठारी निकासी गर्दाखेरि शर्तहरू पालन गर्न पर्ने, दफा 9 मा क्वारेन्टाइन चेकपोस्टको बाटो भएर आउन पर्यो, दफा 10 मा प्रतिबन्ध लाउन सक्ने, दफा 11 मा कुनै पनि सामान रोक्न सक्ने, दफा 12 मा लिलाम गर्न सक्ने, त्यसपछि दफा 13 मा के छ? दफा 13 मा आदेश दिन सक्ने, दफा 12 मा आदेश दिन सक्ने, दफा 13 मा लिलाम गर्न सक्ने, दफा 14 मा हटाउन वा नष्ट गर्न सक्ने, दफा 15 मा एकदेखि ओसार पोसार सम्बन्धी। यसरी चाहिँ दफा वाइज पोइन्ट याद गर्नुहोस्, त्यो भित्रको चाहिँ बुझेर राख्नु होला, अरू पढ्नु परेन है। व्यवस्था आयो भने हेडलाइन लेखिदिने, अनि भित्रको यो पोइन्टहरू लेखिदिने, दफाहरू नि लेखिदिने, भित्र होला आफै लेखिदियो। जस्तै क्वारेन्टाइन सम्बन्धी व्यवस्था आयो होइन, जस्तै परिच्छेद 1 मा च्याप्टर 1 मा के भयो? परिभाषा है, परिचय आयो। परिचयमा त के लेख्नुहुन्छ? के लेख्न मिले? मिलेन, त नाम मात्र लेखिदिने, छोडिदिने। अनि परिच्छेद 2 मा चाहिँ के आयो? क्वारेन्टाइन सम्बन्धी व्यवस्था। अब यसभित्र त छ नि त, अब यसभित्र चाहिँ के गरिदिने? दफा 3 मा चाहिँ क्वारेन्टाइन चेकपोस्ट स्थापना, दफा 4 मा चाहिँ क्वारेन्टाइन स्थल, दफा 5 मा यो ठ्याक्क पोइन्ट वाइज लेखिदिन कस्तो राम्रो देखिन्छ। यति मात्र लेख्यो भने पुग्छ नि, फालाफाल हुन्छ, चाहिँदैन अरू, धेरै हुन्छ। जति याद छ, यदि सबै दफा वाइज याद छ भने दफा वाइज लेखिदिनुहोस्, यदि दफा वाइज याद छैन, जस्तै यो 15, 3 देखि 15 याद हुन्न, याद गर्नु भने हुन्छ, तर मेन मेन पोइन्ट जस्तै 4-5 वटा त याद हुन्छ। अब परिच्छेद 2 मा क्वारेन्टाइन सम्बन्धी व्यवस्था, अब पोइन्ट वाइज लेखिदिनुहोस् के, क्वारेन्टाइन चेकपोस्टको स्थापना, क्वारेन्टाइन स्थलको स्थापना, क्वारेन्टाइन अधिकृतको नियुक्ति, क्वारेन्टाइनको बाटो ल्याउन पर्ने, त्यसपछि लिलाम गर्न सक्ने, आन्तरिक ओसार पोसार। यदि याद छैन भने यसरी 4 5 5 6 वटा जे जे पोइन्ट याद छ त्यो पोइन्ट लेख्नुहोस् दफा वाइज न। यदि याद छ भने दफा 3 मा यो छ, दफा 4 मा यो छ, दफा 5 मा यो छ, त्यो लेख्नु भने बेस्ट।
त्यो जान्नु भएको छैन भने क्वारेन्टाइन चेक परिच्छेद 2 मा क्वारेन्टाइन सम्बन्धी व्यवस्था छ, त्यो भित्र के के छन् स्ल्यास गरेर पोइन्ट वाइज यहाँ क्वारेन्टाइन सम्बन्धी व्यवस्था यसरी चाहिँ क्वारेन्टाइन स्थलको स्थापना, क्वारेन्टाइन यसरी पोइन्ट वाइज यसरी 4 5 6 वटा जतिवटा याद छ यसरी लेखिदिनु भने त्यो नि ठिक हुन्छ। अब परिच्छेद 3 मा चाहिँ के छ? पशु नसल सुधार सम्बन्धी व्यवस्था। अब यसमा चाहिँ थोरै छ, यो चाहिँ भोलि गरौँला। अब परिच्छेद 4 मा के छ? उद्योग स्थापना तथा निकासी पैठारी सम्बन्धी व्यवस्था। दफा 5 परिच्छेदमा दण्ड सजाय र पुनः आवेदन। र 6 मा चाहिँ के छ? विविध अरू कुरा 6वटा छ। के के? परिच्छेद 1 मा प्रारम्भ र दोस्रोमा क्वारेन्टाइन सम्बन्धी व्यवस्था, तेस्रोमा नस्ल सुधार सम्बन्धी, चौथोमा उद्योग स्थापना र निकासी पैठारी है, त्यसपछि 5मा दण्ड सजाय र 6मा विविध। यसमा तिनवटा कुरा इम्पोर्टेन्ट छ। पहिलो इम्पोर्टेन्ट भयो परेन, दोस्रो क्वारेन्टाइन सम्बन्धी व्यवस्था, नस्ल सुधार र उद्योग स्थापना, यो तिनवटा पोइन्ट चाहिँ इम्पोर्टेन्ट छ। दण्ड जरिवाना किन लेख्न पर्यो त्यो पर्यो। 6मा विविध भन्ने चाहिँ अदर्स भन्ने है। त्यही भएर यो व्यवस्था चाहिँ मेनली चाहिँ के छ? तिनवटा कुरा, क्वारेन्टाइन, नस्ल सुधार र उद्योग स्थापना। हामीले के के पढ्यौँ? क्वारेन्टाइन सम्बन्धी आज पढ्यौँ, भोलि दुईटा हो, नस्ल सुधार र उद्योग स्थापना र दण्ड सजाय र अरू भोलि गर्छौँ है। ल।